हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको होइन, सिकारी बाघ जस्तो मान्छे सुहाएन है।
नसुहाएर के गर्ने हो र? ऊ माइत गएको बुढी अहिलेसम्म फर्काउन सकेन। पानी मरुवा लफङ्गो यस्ता पनि मान्छे हुन्छन् भनेर मेरो चाहिँ गाउँभरि कुरा काटिरहेको छ मान्छेहरूले।
कसले भन्यो त्यस्तो?
भनिरहेछ नि, तैँले पो सुन्दैनस् त, मेरो कुरा मैले सुनिरहेको हुन्छु नि त। के कुरा गरेँ होला, मान्छेलाई कत्रो टेन्सन भइरहेछ।
त्यो जातोमा बसेर ठाडा खुट्टा नपार्दा भुइँमा बस, पिलो आउँछ।
यो पिलो सिलो कुरा छोड्दैन भन्न।
के
तेरो चाहिँ नि साउनी कहिले काहीँ रिसाएर यसो यसरी नै मेरो बुढी झैँ माइत जाँदाखेरि त नि के गरेर चाहिँ फर्काएर ल्याउँथिस्, के गरेर फकाउँथिस्?
मेरो बुढी माइत जाँदाखेरि के गरेर फिर्ता ल्याउँथेँ भने मैले त बुढी यसरी रिसाएर माइतमा बसेर हुन्छ त? घर जानु पर्दैन? जसको पनि बुढाबुढीको अलिअलि ठ्याकठुक झगडा त परिहाल्छ नि। झगडा गऱ्यो भन्नेमा तिमीलाई मैले माया नगरेको होइन क्यारे?
मेरो अगाडि बसेर धेरै गनगन नगर है,
म अगाडि छैन क्या, पछाडि नै बसिरहेको छु।
फेरि नजिस्क नि भनिरहेको छु।
तिमी साँच्चै नजाने हो?
अँ जाँदिनँ, तिमी आफै जाऊ तिम्रो घर, जानु छैन मलाई।
बुढी रिसाछे फकाउँछु, घर पनि लिएर जान्छु भनेर उपहार पनि ल्याइदिएर आएको थिएँ पाउजू बनाएर। अब तिमी नै नजाने भएपछि के काम? अब पसलमा लगेर फिर्ता गरिदिनु पर्यो। यहाँ हेर त कस्तो राम्रो छ, छिङ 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 बजाउँदै घर लिएर जान्छु भनेर लिएर आएको। अब फिर्ता गरिदिनु त होला नि, लाउने मान्छे नभएपछि के काम यसको?
अघि भन्नु पर्दैन, खै दिनु, ए दिनु न, हेर्छु क्या, म हेर्छु नि, दिनु दिनु।
कहाँ दिनु? दिने होइन, खुट्टा ल्याउ यहाँ, खै ल्याउ, म ल्याइदिन्छु, नराम्रो किनिदिन्छु त।
आहा कस्तो राम्रो,
अब टक्कसँग लिएर लगाएर छिङ छिङ बजाउँदै घर गएपछि कस्तो राम्रो देख्छ। ल अर्को पनि ल्याऊ, हेर कस्तो राम्रो देख्छ तिमीले। मैले ठ्याक्कै पत्ता लगाएर यस्तो चाहिँ मेरो बुढीलाई सुहाउँछ भनेर डिजाइन विभिन्न किसिमको बनाएँ। ल
तर बुढो कति सानो है, अलि ठुलो बनाइदिनु भएको भए झ्याप्प कस्तो राम्रो देख्थ्यो नि।
अब एउटा घरले छोरो पाएपछि बनाइदिन्छु अर्को।
आ नाइ, अब घर गएपछि ठुलो बनाइदिनु ल।
हुन्छ। हो, यति गरिस् भने 100% तेरो बुढी फिर्ता आयो।
ए भनेपछि रिसाएर माइत गएको श्रीमती घर फर्काउनलाई भनेर गिफ्ट दिनुपर्ने रहेछ नि त।
अनि पर्दैन त, आफ्नो श्रीमतीलाई गिफ्ट नदिए हुन्छ र?
गिफ्ट।
दाजु छ नि, तपाईँको पेन्सनलाई चाहिँ अलिकति टेन्सन दिनु पर्ला जस्तो लागिरहेछ हौ मलाई चाहिँ।
हौ के भन्छ?
साउन लाग्यो त, अनि अलिकति हरियो चुरा मेहेन्दी लाउनु परेन? त्यसको लागि चाहिएन?
कहाँ हरियो चुरा मेहेन्दी किन्नलाई पेन्सन खर्च गर्छौ? नलाए पनि हुन्छ।
छ्या, कस्तो लोभे हौ हाम्रो दाजु त।
होइन, कहाँ पैसा पनि जहाँ पायो त्यहाँ खर्च गर्छौ, ठाउँमा पो गर्नुपर्छ त।
यस्तो नि अझै पेन्सन बटुल्ने रे।
हेलो डेभिडजी, के छ सल्टे?
ठिकै छ हो।
आराम हो? ज्वाइँ ल्याइदिएर आएको छु, नमस्ते गरौँ ज्वाइँलाई।
अन्त के बान्द्रे सोल्टी, अरू जेसुकै भनौँ होइन, यो ज्वाइँ स्वाइँको कुरा चाहिँ नगरौँ क्या, हाम्रो सबै कटअप भइसक्यो। यो लुक्स हेर्नु न, यो लुक्सले ज्वाइँ भन्न दिन्छ त्यहाँ?
तपाईँको भान्जीलाई बिहा गरे होइन त, कि के सोचिराख्नु भएको छ?
बिहे गरेको होइन, मेरो भान्जीको गिद्दी ह्याप्स भएको हो, बुद्धि बिग्रेको हो क्या। अनि बिहे गरेको भनेर केही प्रमाणहरू छ? बिहा दर्ता केही छ? छैन। त्यही भएर नो ज्वाइँ।
ओइ बोल अब, म मात्रै बोलेर हुँदैन, त पनि बोल्नुपर्छ।
ठिक छ, ठिक छ मामा, केही छैन भनेपछि हजुरहरूको चाहिँ यो सम्बन्ध चाहिँ त्यो एउटा कागजको खोस्टोमा रहेछ नि त। त्यहाँ एउटा दर्ता भएको भए मैले चाहिँ नि मेरो बुढी भन्न पाउने, अब नहुने भयो नि त। ठिक छ बान्द्रे, अब मैले जिन्दगीमा ठुलो भुल गरेछु।
के
आफ्नो बुढीलाई चाहिँ नि खुसी बनाउनलाई भैँसी पालेर भैँसी दुनियाँ त्यो गरेको, मैले ठुलो मान्छे मारेको जस्तै ठुलो पाप भयो, केही छैन।
लोभ धेरै भावना नबक, के ल्याइदिएछु भन्दैछु हो त्यो दे.
के गर्नु अब, सम्पत्तिले पुगिदिएको थियो भने सुनकै ल्याइदिन्थेँ, तर फेरि सुनको भन्दा बुढीलाई चाहिँ चाँदीको मनपर्छ भन्थिन्, त्यही भएर कि चाँदीको पाउजू ल्याइदिएको थिएँ। अब के गर्नु। हुक्स, म तिमीलाई के पछि पैसा कमाएपछि ट्याक्कै यहाँ चाहिँ नि ठ्याक्क सुनको सिक्री किनिदिन्छु के, पिर नगर न।
सुनको सिक्री त मन पर्दैन है मलाई। मलाई त सुनभन्दा पनि चाँदीको गरगहनाहरू हुन्छ नि, टक्क लाएर चाँदीको पाउजू। मलाई त चाँदीको पाउजू कस्तो लाउनु मन छ बोल।
चाँदीको पाउजू
बोल्छु तिमीलाई मैले कति वर्ष अगाडि मलाई चाँदीको पाउजू मनपर्छ भनेको अझ याद थियो?
माया गर्ने मान्छेलाई याद भइहाल्छ नि, वर्षको के कुरा, शताब्दी नै जाओस् न सबै याद हुन्छ हामीलाई।
ए नानी के भयो?
हेर्नु न बाबा, मलाई बल्छुले चाँदीको पाउजू बनाएर लिएर आइदिएको। मैले कति वर्ष अगाडि मलाई चाँदीको पाउजू मनपर्छ भनेको थिएँ, उसले सम्झिरहेको रहेछ। ऊ जस्तो भए पनि होस्, म गएर उसलाई सुधार्छु। त्यही माथि बुढाबुढीको झगडा कसको चाहिँ पर्दैन र। म जान्छु है बाबा उसँग। बल्छु।
ल्याऊ, समय परिस्थितिले त्यस्तो गरेको हो। ल्याऊ ल, अर्को खुट्टा ल्याऊ। नरौ अब के गर्नु, यो 4 महिना यसरी छुटेर बस्दा मलाई कति नरमाइलो लागेको थियो आमै।
यस्तो राम्रो जोडीलाई छुट्याएर हुन्छ? मलाई पो रुन मन लाग्यो।
समय परिस्थितिले गर्दा हो क्या ससुरो बा, नत्र भने यस्तो होइन नि।
होइन के गर्ने हो के, भान्जी त ज्वाइँसँग चलिदिन्छु भन्दैछ।
जाओस्, कति दिनसम्म रोकेर सक्छौँ र हामीले? यस्तो माया गर्दो रहेछ।
Thank you Balchhi, thank you.
Thank you Belsi, thank you. त्यो पाउजु खोला,
पाउजु खोल। मेरो बुढोले मायाले लिएर आइदिएको पाउजु मैले किन खोल्नु?
तिम्रै बुढोले मायाले ल्याइदिएको होला नि। उसको बुढोले मायाले ल्याइदिएको अरे त, उसको बुढोले, तिम्रो बुढोले मायाले ल्याइदिएको हो यो पाउजु? उहाँ मेरो घर राखेको, मेरो घर दराजमा राखेको पाउजु अर्काको बुढोसँग मागेर ल्याएर आफ्नो बुढीलाई दिने, अनि त्यसपछि
तपाईँको पो पाउजु हो यो?
अनि मेरो नभइकन माग्छु त तिम्रो भनेर। खोइ यसको अर्को।
ए थुइया हुत्तियाएर नामर त अर्काको बुढीको पाउजु चोरेर लिएर आएर मलाई फकाउन आउने होइन? यसलाई त मेरो के
चोरेर ल्याएको होइन।
के यहाँ न के कोप गरेर आएछौ?
लिएर आएको होइन, चोरेर लिएर आएको होइन?
टाउकोमा क्या, टाउकोमा तिमी
म त झन्डै पग्लेको यो फटा चोर अर्काको बुढीको पाउजु चोरेर लिएर आएर मलाई फकाउने।
भेटेको छैन?
म झन्डै फिर्ता गएको।
त्यही त, भेना पनि विभिन्न दिने मजा लिने क्या, पग्लिदिरा जान्छस् भने जाओस् भनिदिरा क्या। भान्जी मलाई त अघि नै शङ्का थियो क्या, अब त्यो चिम्पाङ्सले जे गरे पनि पग्लिने होइन भान्जी। म भइदिएको भए वान पञ्च नेपालगञ्ज दिन्थेँ क्या।
त चोर फटासँग म पग्लिन्छु।
Very good.
दराजमा त्यति मात्र जतन गरेर राखेको छ भने लगेर कसलाई बाँड्ने? तिमीले कहिले किनेर दिएछौ मलाई?
ए बुहारी, ल ल ल ल, के गरेकी यो? ए बुहारी, यसरी छोरालाई बाँधेर पाता फर्काएर के अचम्म हो यो? मैले सुन्नु त सुनेको थिएँ बाँधेर पाता फर्काउँछन् भनेर, बुहारीले पाता फर्काइछिन्। के गल्ती अरी चाहिँ यसले ल भन त।
के चाहिँ गरेन भन्नु न बुवा, उहाँ मैले दराजमा राखेको मेरो चाँदीको पाउजु थिएन, म बल्छीको स्वास्नीलाई दिनको लागि बल्छीलाई दिएर मुन्टेका रहेछन्। धन्न म पुगेर मात्रै, नत्र त पुगुले पो लाएर हिँडिराखी हुने रहेछ मेरो पाउजु त।
ओ केटा, तँ के भएको हौ भन त? आफ्नी दुलैको गहना त्यो पाउजु अर्काकी दुलैलाई लडिदिन्छन् त। तेरो मती बिग्रिछ कि के भइछ तँलाई? मैले पनि पिटम यसरी यो उसले
मार्नु के मलाई यी खाल ढोर्ने गाड्नु सधैँलाई दिएको हो र त्यसको बुढीलाई फर्काउनलाई पो दिएको त, फेरि त ल्याइहाल्छु नि।
बल्छीको बुढी फिर्ता गर्नलाई तेरी बुढीको पाउजु दिएर पठा, अनि तँ चाहिँ बल्छीको हालतमा पुग्लास्।
अबदेखि त्यो बल्छीलाई हाम्रो घरतिर ढिम्किन दिने होइन नि फेरि। अनि फेरि तिमीले पनि भेटेको थाहा पायो भने नि कुच्चा कुच्चालाई हानेर मारिदिन्छु म त फेरि।
ल अहिले चाहिँ खोलिदेऊ न, म टोइलेट जान गाह्रो भइसक्यो मलाई।
नचाहिँदो किन लानु पर्यो गिफ्ट सिफ्ट? उनीहरूले चाहिँ उहाँ कुकुरलाई जति नै गन्दैन, तँलाई चाहिँ घोरिँदै किन जानु पर्यो एक बारको जुनीमा?
घर फर्की पो हाल्छ कि भनेर हो।
ए कृष्ण दाइ, झोला सोला बोकेर टाढै पुगेर आउनु?
होइन, यसो बेसी सहरसम्म पुगेर आएको, छोरीलाई अलिअलि सामान किनेर ल्याइदिएको।
ए पुकुलाई सामान किनेर फर्किनु भएको। अनि एउटा कुरा क्या कृष्ण दाइ, सोध्नु हुने हो कि होइन? अनि पुकु अब हजुरकोमा बस्ने कि उता बल्छीको घरमा पनि जाने हो?
किन चाहियो तँलाई? पुक्कु जाओस् कि बसोस् कि अरूको चासो राख्दो रहेछ। के मतलब तँलाई अरूको चासो राख्न? भर्ता आउँदो रहेछ। जा,
सोधे।
कति चासो चाहियो?
बिचरा बल्छीको के हालत भइसक्यो, यही बुढाले गर्दाखेरि हो क्या, नत्र त जान्थ्यो होला नि पुकु बल्छी भट्टामा।
कस्तो राम्रो नि, कलर पनि कस्तो राम्रो हौ।
मन पर्यो?
अँ कस्तो राम्रो नि,
अन्त के कहिले साउन महिना लाग्ला अनि सोल्टिनीलाई यो साडी चुरा मेहेन्दी गिफ्ट दिउँ भनेर बसेको होइन, मन पर्यो हो?
अँ कस्तो राम्रो रे, कस्तो कलर पनि कस्तो राम्रो के, मलाई कस्तो मनपर्छ नि त पहेँलो।
क्या दिल गार्डन गार्डन भइदिएर क्या। अब इस इम्पोर्टेड हो क्या, इम्पोर्टेड।
हो कस्तो राम्रो नि, कस्तो मन पर्यो मलाई। Thank you Solti.
उसो भए एकचोटि त ट्राई गर्नु पऱ्यो नि सोल्टिनीलाई यो साडीमा कस्तो देख्छ हेर्नु परेन मैले।
ट्राई गर्नु र यहीँ
लु त।
कहाँ आउँछ हौ? खोइ त आउँदैन त।
के भयो? डेभिड, तैँले एक्लै साडी लगाइदिन सक्दैनस् कि भनेर सघाउनु पो आए त, सघाइदिनु पर्छ।
आम्बो, अन्त के सोल्टिनी कहाँबाट डल्लै इन्फर्मेसनहरू लिक भइदिएर होइन, भेनाले टेना दिए के म चल्दै ल।
यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्छौ तिमी? छोरीको लागि ल्याइदिएको सामान ल्याएर तिमीलाई
लाउरेको परिवारमा हुर्केकी छोरीले त्यस्तो नेपाली राम्रोसँग बोल्न नजान्नेको पछि लागेर हुन्छ? के बोलेको त्यसले सुनेको छैन तिमीले?
अघि है कस्तो कस्तो बोल्छ हौ त्यो सोल्टीले, म पनि बुझ्दिनँ के।
अनि
आम्बो, मेरो सोल्टिनीलाई त्यो बान्द्रे पार्टीले उडाउँछ कि क्या?
टेना भोरे, अप्याक्स भोरे, सिक्किमको केटाहरू बोलाएर बाइक टु बाइक लेमिनेसन हान्ने पनि भन्छ। न त्यसको घर छ, भिनाजुकोमा बसेर भत्तो लगाएर जिन्दगी बिताइरहेछ। त्यस्ता भर गरेर हुन्छ। अब तिमी मेहन्दी नै लाउने भए म लगाइदिन्छु, म राम्रो मेहन्दी पनि लाउन आउँछ। खै हात ल्याऊ।
होस् है, म लाउँदिनँ।
आमा लजाएको, ल्याउ न, म लगाइदिन्छु के, ल्याऊ। ए यहाँ बस त, यहाँ बस सजिलो गरी। यो टुटी झिक्छु ल म, यसमा टुटी छ। यो टुटी लगाइदिएको हुन्छ नि त, यसलाई फुत्त निकाल्नुपर्छ। यसलाई फुत्त निकालेपछि अनि लगाइदिने हो कि। हेर यति लामो राखेको हुन्छ हातको चाहिँ। लाग्यो क्या? ल हात देऊ त, कस्तो राम्रो हात तिम्रो। आहा, तिम्रो त हातै राम्रो हो, कस्तो राम्रो हात। मेरो बुढीको नि यति राम्रो हात भएको थियो भने त कस्तो माया गर्थ्यो होला। आहा, अब यहाँ एउटा गमला पनि बनाइदिन्छु ल। मरे म, मारे नि मलाई अब।
ओ हेलो, अन्त कि घरमा त्यति डल्लै राम्री श्रीमती हुँदा हुँदै यसरी बाहिर बाहिर सोल्टिनीहरूलाई ट्राई मार्दै हिँड्नु भएन नि त हो। बान्द्रे सोल्टा।
सूचनाको लागि thank you डेभिडजी।
अब म मरे मरे मरे।
काहीँ नभएको ढाका साउनमा हरियो चुरा लाउनु पर्छ भनेर भान्जीलाई बेसी सहर गई गई लिएर आएको त। त्यो पेन्सनेको बहिनीलाई नानी तिमीलाई ठिक हुन्छ सोल्टिनी भन्दै दिन पो खोजिरहेको छ। तेरो त नि के गर्नु र, सालो परिस श्रीमतीको भाइ परेर मात्रै। नानी नानी आइज त हेरौँ कस्तो भएछ।
हेर्नु त बाबा, कस्तो ठ्याक्क मिलेको मेरो हातमा साइज। अब यो मेहन्दी हातमा लगाएपछि मलाई बल्ल साउन लाग्छ।
आफ्नो छोरीको हातको साइज खुट्टाको साइज आफ्नो बाउलाई थाहा हुँदैन त। यति राम्री मेरी फुल जस्तै छोरी त्यो वन मान्छेसँग कहाँ जोडा मिल्छ भनेको। छोरी एकचोटि आँखा चिम्नी त, सरप्राइज छ।
आँखा चिम्म? अनि मेहन्दी लाउनु कसरी आँखा चिम्म गरेर लाउन मिल्छ त?
गर भनेपछि गर्न। के भएको आजकलका केटाकेटी? पढ्नु छैन, राम्रो काम गर्नु छैन, खालि चुरा लायो मेहेन्दी लायो, चाहिने काम गर्छ नि तँलाई त ल ठिक छ,
गरिसके त। ल बाबा छिटो न,
ल खोल त अब।
You, thank you, thank you, thank you, thank you very much.
ल ल अब धेरै नगर, ल खुट्टाले देखिस्।
कस्तो राम्रो, मलाई कस्तो यस्तै मनपर्छ क्या बाबा।
खै खुट्टाले त छोरी। ए मेरो छोरीलाई यसरी राजकुमारी जस्तो गरेर राखेको छु।
कस्तो राम्रो चुज गर्न आएको क्या हजुरलाई।
अनि आउँदैन त मेरो छोरीलाई के सुहाउँछ के सुहाउँदैन, के राम्रो लाग्छ भन्ने कुरो त आफ्नो बाउ आफ्नो आमालाई थाहा हुन्छ नि त, अरू कसलाई थाहा हुन्छ भन् त।
आम्बो, मैले पनि सोल्टिनीलाई यस्तै गरी सरप्राइज हान्न खोजेको, भेनाले टेना दिएर मात्रै हो क्या। कति मक्ख पर्थ्यो होला सोल्टिनी पनि।
ल
thank you.
तँ पनि के खाले मुन्छे होस् के खाले मुन्छे क्या केटा। अब त्यसरी पाउजु चाहिएको भएपछि हाम्री बुहारीसित आएर मागेर लगेको भए भइहाल्थ्यो त। अब बान्द्रेको हात मागेर हुन्छ? हाम्री बुहारी कम त रिसाइछन्, बान्द्रेलाई कुटेर धन्दै मारिनन्। तँलाई त हाम्रो घरतिर ढिम्की नै दिन्न भनिछिन्
है। त्यस्तो रिसा छिन्, आगो भएको छिन् है। त्यही भएर होला ठुल्बा, अहिले त्यहाँ मन्दिरमा यसो देखेको मलाई त हान्ने गोरुले जस्तो साउनले त गरेर हेरेको पनि झस्याङ्ग भएको। ठुल्बा लौ न, के चाहिँ गरेर चाहिँ नि बुढीलाई घर फर्काउने होला, लौ न केही उपाय लगाइदिनु पऱ्यो त।
है।
तपाईँ त अलिक दिन खाएको मान्छे हो नि त, थाहा हुन्छ नि त।
अब त उयो हो भगवान् भरोसा। ए ए ए केटा साँच्चै के यसो अर्चस् त? साउनको महिना छ, भगवान् शिवको महिना, भगवान् शिवलाई खुसी पारेर व्रत सर्त अर्दा तेरी पार्वती फर्किन्छन् कि त? ओइ के सोचिसस् तैँले? बस क्या बस, व्रत बस। साउनको महिना पहिला पहिला तेरी बुढी तेरो लामो आयु होस् भनेर व्रत बस्थिन् नि होइन? अब तँ व्रत बस, के थाहा भगवान् खुसी भयो भनेदेखि तेरी बुढी मात्रै होइन दुई तिनवटा थपेर पठाइदिनु पनि त सक्छ नि त
मलाई मेरी श्रीमती चाहियो प्रभु, यति कृपा गरिदिनु पर्यो हजुरले।
दायाँतिर हेर त बालक,
पेन्सने बहिनी,
बायाँतिर हेर त बालक,
अर्को केटी पनि।
तिम्रो सामुन्ने हेर त बालक।
प्रभु, यो अगाडिपट्टिको कुर्ता लाउनु चाहिँ मेरो श्रीमती हो प्रभु, यति भए हुन्छ प्रभु मलाई। धन्य प्रभु। ठुल्बा,
है।
हजुरले भन्नुभएको त यो व्रत बस्ने कुरो चाहिँ ठिक छ है। के जाने भगवान् चाहिँ नि प्रकट भएर दुई तिनटै ए लैजा भन्यो भने नि आफ्नो मात्रै श्रीमती छानेर ल्याए भइगयो होइन?
जुन राम्री लाउँछ त्यही ल्याउन पनि त पाइयो त केटा।
होइन, मेरै बुढी ल्याउँछु, तर म व्रत बस्छु ल, जसरी पनि बुढी त फिर्ता ल्याउनु पऱ्यो नि।
हो त्यसो अर्थ हो। ल
घर आए यति राम्रो मेहेन्दी लगाइदिने मान्छे हुँदाहुँदै म किन पार्लरमा गएर पैसा खर्च गरी गरी लगाउने? ल लगाइदेऊ, यहाँ राम्रो फुल बनाइदेऊ, छिटो लगाइदेऊ।
मलाई लाउनै आउँदैन।
आउँदैन रे, खुब त पेन्सनीको बहिनीलाई त लगाइदिइरहेको थियो त, लगाइदेऊ यहाँ,
ल आँखा चिम्ल।
त्यहाँ राम्रो बनाइदेऊ नि।
ल
यहाँ म ढल्किन्छु सकेसी भन्ने।
ल ल बनिसक्यो। निन्द्राबाट बिउजे हुन्छ महारानी।
ल अनि के बनाएको यो?
कुखुराको पोथी बनायो क्या?
तिमीलाई मैले कुखुरा बनाउ भनेको थिएँ कि फुल बनाउ भनेको थिएँ?
कुखुराको पोथी बेगर फुल बन्छ त?
मैले पोथी बनाएँ अनि फुल पनि बनाइदिएको छु यहाँ हेर त, दुइटै पोथी कुखुरो हो क्या।
हे भगवान, के हाँसेको? मर्दिउ। किन हाँसेको? हाँस्छौ? हाँस्छौ अझै? कति हाँसेको? अनि यो गयो कि क्या हो? किन हाँसेको? कति हाँसेको? टाल्दिउँ यो। मेरो बिग्रिँदा फेरि मलाई हुँदाखेरि तिमी हाँस्ने? मलाई बिग्रिँदा
के आज त मरेमा हाँस उठेर मर्छु।
हाँस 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 हाँस, कति हाँस? अर्काको दुःखमा हाँस्ने होइन? यो त म त हाँस्ने। हाँस्छौ अझै? ल हाँस। ल हाँस। तिम्रो हाँस्ने मुख यही होइन? कति हाँस हाँस हाँस। ल हाँस्छौ? फेरि हाँस। हाँस्यौ? हाँस्यौ? ल ल हाँस अब कति हाँस्ने? हाँस। अर्कालाई नराम्रो हुँदा हाँस्ने हाँस्ने अझै अझै हाँसे हाँसे यस्तो हुँदा पनि। लु हाँस हाँस हाँस, मच्ची मच्ची हाँस।
ल थालमा पूजा सारदम बोकेर कताको सवारी नि?
म त अहिले व्रत बसेको, शिवजीको व्रत बसेर हे शिवजी मेरो श्रीमतीलाई घर फिर्ता गरिदिनु पर्यो भनेर म त दर्शन गर्न जानु।
ए अचम्म, अनेक देख्नुपर्छ एकबारको जुनीमा।
डमरुको गुन्जन शङ्खको नाद, मन्दिर घन्टी
हे शिव भगवान मेरो रक्षा गरिदेऊ प्रभु। आजसम्म मेरो आयु लामो होस् भनेर मेरो श्रीमतीले व्रत बस्थिन्। यो पालि मेरो श्रीमती घर फर्कियोस् भनेर म चाहिँ व्रत बसेको छु हजुर। मेरो श्रीमती घर फर्काइदिनु पर्यो। म हजुरको पाउ पर्छु हजुर, बिन्ती छ प्रभु।
पछाडि फर्केर हेर बालक, तिम्री श्रीमती आउँदैछिन्, लिएर जाऊ।
कहाँ हिँड्ने? पूजा गर्न आएको मान्छे तिमीसँग हिँड्छु क्या हो?
भगवान मेरो श्रीमती घर फिर्ता गरिदिनु पर्यो भन्दाखेरि पछाडि हेर्नुहोस् बालक, तिम्रो श्रीमती आइसक्यो लिएर जाऊ भन्नुभयो त। अनि
है मैले तिम्रो कुरा पत्ताउने होला अब।
भगवान्जीसँग मैले कुरा गरिसकेँ,
कस्तो कुरा गरिसक्यो हो र?
भगवान्ले मलाई तेरो श्रीमती लिएर जा भनिसकेको छ।
अँ भन्यो होला के अरे, कस्तो बात।
हर हर महादेव तिम्रै जय जयकार,
भगवान्ले लैजा भनिसक्यो।
ओम नमः शिवाय तिमी नै आधार।
तिमीलाई लाज लाग्दैन? मन्दिरमा आएको मान्छे अब तिम्रो घर पछि लाएर जान्छु म।
शिवजीले तेरो श्रीमती आइसक्यो लिएर जा भन्नुभयो।
एउटाले पुगेन, तिमीले त दुई झापड हान्नु पर्ने हो र।
ओम नमः शिवाय तिमी नै आधार।
तँलाई मैले पहिल्यै भने होइन, आइनो साइनै नगर भनेर। त्यतिसँग किन भेट्नु, किन झगडा गर्नु, किन वास्ता मतलब गर्नु?
घरमा गएर झगडा गरे हरा, त्यहाँ तल शिवको मन्दिर छैन ठुलो मूर्ति, त्यहीँ आइरहेछ, त्यहीँ पऱ्यो क्या हल्का लफडा। अब यस्तो दिदी कुरा के पऱ्यो भने त्यो दारै शिव भगवान् भनेपछि भुतुक्कै हुन्छ, त्यही भएर यति नगरेसँग चाहिँ केटी फर्किन्न है। यति गरौँ त,
त्यति गरिदिनु त ओके डन छ त।
ओहो साउनी, त्यति टाढा खोलानिर पुगेर शिवजीको मूर्तिलाई पूजा गरेर पनि आइसक्नु भयो?
म कहाँ तलको ठुलो मूर्ति भएको ठाउँ गएर आएको हो त नि। त्यहाँनिर हाम्रो त्यो मन्दिरको छेउमा गाउँपालिकाले बनाइदिएको रहेछ नि त एउटा शिवको मूर्ति, त्यही गएर पूजा गरेर आएको के।
ए हो र? ए त्यसो भए त म पनि किन जानु पर्यो र, यहीँ गरे भइहाल्यो नि, भगवान् त भगवान् एउटै त हो। ल
निलो आकाश झैँ शान्त तिम्रो दृष्टि, जगभित्र बग्छ पवित्र ज्योति, गङ्गा झर्दा तिम्रै छाया बोल्छ।
केटा चिन्नु काँसैको ए खुट्टा ढोगेर ढोगेर पूजा गरेर गई। यसले मलाई त यस्तो गाह्रो भइसक्यो कि यो फलामको उचाल्दा उचाल्दा हेत्तेरिका तथास्तु पनि भन्नु पऱ्यो। मलाई त यहाँ पिसाबले चापेर मर्न लागिसक्यो दिदी, हेत्तेरी के गर्ने,
टोइलेट गराइदिन्छ।
कोही छैन नि होइन? छैन। उभिँदा उभिँदा कम गाह्रो भयो त हेत्तेरिका। ठ्याक्कै उसँग ठ्याक्कै बजाऊ है, ठ्याक्कै बजाऊ।
हर हर महादेव तिम्रै जय जयकार, ओम नमः शिवाय तिमी नै आधार, जय भोलेनाथ संसारको पाल, जय शम्भो शङ्कर हृदयको रक्षा।
मेरो जीवनमा कहिले पनि खुसी सुख भन्ने कुरा कहिले आएन, सधैँ दुःख, सधैँ किचकिच, सधैँ के गर्ने होला प्रभु? लौ न मेरो दुःख कष्ट हरण गरेर मलाई पनि सुखको दिन देखाइदिनु पर्यो प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
तिमीलाई सुख आउँछ बालिके।
प्रभु हजुर बोल्नुभएको हो?
म बोल्दैछु बालिके।
प्रभु ओम नमः शिवाय। शिव भगवान भनेको त शिव भगवानै हो कि, हेर मुखै नखोलिकन सबै आकाशवाणी गरिदिनु भयो। हस् प्रभु हस्, हजुरले जे भन्नुहुन्छ, हजुरले जे चाहनुहुन्छ म त्यही गर्छु प्रभु। मलाई सुखका दिनहरू देखाइदिनुहोस् प्रभु।
तिमी जुन घरमा बसेकी छौ नि, त्यो तिम्रो घर होइन। तिमी आफ्नो श्रीमानको घर गएर बस बालिके। यो मेरो आज्ञा हो तिमीलाई बालिके।
हस् प्रभु हस्, हजुरको जो आज्ञा प्रभु म त्यही गर्छु। बस हजुरले मलाई आशीर्वाद दिनुहोस् प्रभु। हजुरले त्यही चाहनु भएको छ भने म त्यही गर्छु, हजुरले जे भन्नुभएको छ म त्यही गर्छु। बरु म गएर माफी माग्छु, बस हजुरले मलाई कृपा गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् प्रभु। मेरो कारणले कसैलाई पनि नराम्रो नहोस्।
आथा।
ए तिमी पो हो भगवान् भने हेर न, अझ यस्तो गरेको लाज पनि छैन। मलाई अघि अलिअलि शङ्का त लागिरहेको थियो कि, तर मैले सोचेको थिइनँ यस्तो पनि गर्छ भनेर। तिमीलाई होइन, तिमीले भगवान्लाई के सोचेको, लाज लाग्दैन? भगवान् भनेको नि हाम्रो धर्म भनेको नि लाखौँ करोडौँ मान्छेहरूको आस्था हो, विश्वास हो। लाज छैन। भगवान्ले नि मान्छेलाई अनुशासनमा बस्न सिकाउनुहुन्छ। तिमी जस्तो अनुशासनहीन मान्छेले आफूलाई भगवान् सम्झेर लाज पनि छैन। अनि एउटा कुरा राम्रोसँग सुन, तिमी जस्तो यसरी भगवानको खोल ओढेर मान्छेको आस्था विश्वास धर्मको व्यापार गर्नेलाई नि साँच्चीकै भगवान्ले कहिले पनि साथ दिनुहुन्न, बुझ्यौ? छि, हेर भगवान बनेको यो खोल।
बालीको खोल ओढेर हेर।
बालिके
तेरो बाउ बालिके।
कस्तो भनेर मर्या त अनि।
बोल्यो नि त अनि। है।
पोल्यो रे। एकछिन सहन सक्दैन थिइस्? सबै कुरा मिलिसकेको थियो, हामीले कस्तो राम्रो एआईबाट सबै बजाइरहेको थियौँ, घर जाने कुरा भइसकेको थियो। अब खा।
शिवजीलाई नलो पारे, तँलाई नै पाप लाग्ला।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.